जुगा पनि होला है यहाँ त है।
हेलो नमस्कार टाँसी दिले फ्याबुलो हजुरहरूलाई। आज फेरि शेर्पा जोजोको भ्लगमा तपाईँलाई म नयाँ मान्छे ल्याएर आउँछु। पुरानो मान्छे हो तर चाहिँ अब कतिले त प्रायःले देखेको हो। भ्लग गुरु भन्छु हामी चाहिँ, मेरो साथी हो। पहिलादेखि हामी फुटबल खेल्दादेखि लिएर पहिला साथी हो, तर अब ऊ चाहिँ भ्लग गुरु भएको छ। त्यो त गुरुबाट कति सिक्नुपर्ने, के सिक्नुपर्ने ज्ञान सिकाउँदैछ, तर कति ज्ञान चाहिँ सिकाउँदैन नि, फेरि चेलाले सबै लपट्छ भनेर अब म चङ्खो छु भनेर याद छ गुरुलाई। आज चाहिँ मैले कति महिना बाद हामी सोरेङमा भेट भएको थियो, कति महिना बाद चाहिँ अब यहाँ मेरो जुन पञ्चायतको स्किमको यहाँ ट्याङ्की गाउँदेखि माथि जुन ट्याङ्की थियो उयसको सामानको लागि चाहिँ यहाँ टक्कै साथीको गाडी टक्कै भेटेर चाहिँ आज साथीसँग भेट भयो। भ्लग गुरुसँग हेर्नुहोस्, भेट्नुहोस्, तपाईँहरू अवश्य चिन्नुहुन्छ। आज शेर्पा जोजोको भ्लग हेर्नुहोस्,
ल ल सो फ्यापुलो सबैजनालाई है।
चिन्नुभयो होला सबैजनाले हाम्रो यहाँ रबरलाई
र विशेष यहाँ हाम्रो रामसिंह साथीको जति पनि सब्सक्राइबर हुनुहुन्छ हजुरहरू सबैलाई शेर्पा जोजो, सरी उहाँको नामले बोलाउने गर्छु, तर च्यानलको नाम चाहिँ शेर्पा जोजो।
शेर्पा जोजो भन्ने खालि चिन्छ।
र उहाँलाई जतिजनाले हेरिरहनु भएको छ तपाईँहरूलाई एकदमै धन्यवाद। र तपाईँहरूले उहाँको च्यानललाई चाहिँ धेरै सेयर गरेर सब्सक्राइबर चाहिँ धेरै बढाइदिनु पर्यो। विशेष गरी उहाँलाई चाहिँ म के खुसी लाग्छ भने हालैमा उहाँहरूको एउटा कोसिसले गोर्खे हाट यहाँ हाम्रो तकदामा सुरुवात गर्नुभएको थियो रामसिंह साथीले। त्यसमा मलाई पनि वाट्सएपमा एड गर्नुभएको छ उहाँले र एकदमै राम्रो चलिरहेछ। र हाम्रो क्षेत्रको हाट पर्छ त्यो चाहिँ तकदा गोर्खे हाट। त्यहाँ उहाँले धेरै भिडियोहरू पोस्ट गर्नुहुन्छ र तपाईँहरू आइदिनुहोस् होइन तकदा गोर्खे हाटमा पनि। र त्यहाँ हाम्रो दोकान चलाउने धेरै साथीहरू छ, त्यहाँ एकजना मेरो साडो भाइ पनि छ, मलाई पनि आउनुहोस् दाजु भन्दै थियो। म एक दिन भ्लग गर्नु आउँ भन्छु, टाइमै मिलेको छैन। र तपाईँहरू पनि त्यहाँ आउनुहोस्। र आज चाहिँ फेरि गोर्खे हाटकै विषयमा के छ भन्दा म यो जग्गामा आएको थिएँ उहाँको सामान लिएर। गाडी त यस्तो हालत भइगयो ग्लाममै पसेर, अब माल त यहीँ अनलोड गर्नु परिहाल्यो। र यहाँ रामसिंह साथीले जतै गोर्खे हाटमा हामीले अर्ग्यानिक चिजहरू खानुपर्छ, हामी आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ भन्ने कुराहरू उहाँहरूले जुन देखाइरहनु भएको छ त्यो एकदम म पनि मान्छु। म पनि यहाँको गोर्खे भएकोले गर्दा र अर्ग्यानिकै यहाँ देख्दै पनि छु म निङ्ग्रो लेकको।
अब खोज्नु जानुपर्छ।
तर मलाई डर चाहिँ के छ भनेदेखि यहाँ अलिकति जुगा पनि होला, जुगा पनि होला।
जुगा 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 त बेस्ट फ्रेन्ड नै जुगा हो यहाँ त।
लेकको चाहिँ जुगा हुन्छ। म अरूको मान्छे लेकमा आएको छु र रामसिंह साथीसँग बात मार्दै अब एकछिन चाहिँ टिपौँ भनेको।
अब रबर साथीलाई गाउँको मान्छेले यहाँ नभेट्यो भने यहाँ गाउँ पातला छ, जुगाले चाहिँ अलिकति मायै गर्छ, यहाँ चाहिँ जसलाई पनि माया गर्छ।
माया गर्छु पक्का पक्का हो। यहाँ
तपाईँको साथीहरू ट्याङ्की चाहिँ उहाँ त्यो रुख भएको छेउमा बनिन्छ 6 बाई 6 को। यो पञ्चायती स्किम मैले हालिदिएको थिएँ गाउँमा, अब यहाँ बिचरा केही उयो भएको छैन भनेर। यो बाटो चाहिँ किन कच्चा भनेको चाहिँ यो चाहिँ 100 डेजको बाटो गर्दै ल्याएको, फर्स्ट ओपनिङ 100 डेज स्टार्टिङै यहीँ भएको हो। बिचरा त्यो सुपरभाइजर जुन हुनुहुन्थ्यो उहाँ बितेर जानुभयो बिचरा, मिलन हाम्रो राई के अरे जो अन्त यहाँ उयो गऱ्यो। अहिले पनि टालटुल गर्दै यहाँ फेरि होमस्टेले गर्दा यहाँ बिचरा यो सुब्बा होमस्टे मैले तपाईँहरूलाई अस्ति देखाएको थिएँ यहाँ।
होमस्टे पनि छ।
अन्त त्यो होमस्टेको विषयमा देखाएको थिएँ। यहाँको दाजुले अस्ति मान्छेहरू लाउँदै यो टालटुल गर्दै यत्तिको चाहिँ भएको छ यो बाटो चाहिँ। आज चाहिँ हामी रबर साथीसँग चाहिँ निङ्ग्रो खोज्नु जाने। अब चाहिँ
यो चाहिँ हेर्दाखेरि खुवाउँ खुवाउँ लाग्दै यो टिप्नु मिल्छ,
मिल्छ मिल्छ टिप्नु कि, र जानु चाहिँ
यहीँबाट यसो टिप्दा पनि भइहाल्छ नि त्यो। यो त यो निङ्ग्रो त भयङ्करै रहेछ कि, यो बेसी नपर्दो रहेछ नि त, तिन चारवटाले त पुगिहाल्दो रहेछ।
जानुहोस् न सुब्बा।
यसलाई के निङ्ग्रो भन्छ साथी? ए अब यसको नाम मै दिन्छु, भैँसे निङ्ग्रो भनौँ यसलाई, किन ठुलो छ नि त, भैँसी जत्रै हो।
यो त म त निङ्ग्रो त खाँदिनँ, अलिक भैँसी छिटो ठुलो अरू छिपिसकेको रहेछ।
ल हुन्छ, यो चार पाँचवटा भए त कान्टा पुगिगयो नि। यो अस्ति एकखेप मैले भ्लग बनाएको थिएँ तल मङमायामा, के भन्छ हाम्रो पञ्चायतको दाजु किरण दाजुको घरमा क्या, त्यहाँ मैले टिपेर लगेको थिएँ हो। यो बेसी पनि पर्दैन, यो तिन चारवटा टिप्नु पर्छ कि कान्टा।
चारवटा जस्तो हुन्छ। गाडी चाहिँ यस्तो फस्यो, तर हल्कामा त हाम्रो रबर साथीले भन्यो के अरे निस्किहाल्छ साथी त भन्यो। हेरौँ अब यहाँ चाहिँ निङ्ग्रो चाहिँ जानु त भन्यो, भिरमा छ यो निङ्ग्रो उयो गर्नु।
ऊ त्यहाँ दामी दामी रहेछ नि, यो तिन चारवटा हन्ट गरिदियो भने त कान्टा पुगिगयो नि।
उहाँ दामी रहेछ तपाईँको, उहाँ माथि पनि रहेछ।
म जान्छु नि, यो भिर हो र।
त्यो हेर्नु डिल कच्चा छ, त्यो मुनिको फेदमा पनि दामी रहेछ हेर्नुहोस् न।
ए कान्टा पुग्यो। यो लेकको
यस्तो हुँदो रहेछ साथीभाइ, हामीलाई चाहिँ त्यो जुन फलेको चिज छ यो गाउँमा वास्ता हुँदैन रहेछ। बिचरा उहाँहरू त तक्नुपर्छ, हामी चाहिँ अलिक लेकमा पर्छ।
चिज,
हामीलाई त यो के हो के हो हेर्नु त, हामीलाई त यादै छैन।
आहा यो त चिज हो नि हौ। यो त तपाईँको त अहिले त
हेर हो,
यो गान्तोकतिर हो भने त यो त एकदम राजा महाराजाले मात्रै खान्छ नि।
हो। ए अब तपाईँले फेरि गिटी लिएर आउनुपर्छ भोलि कि। अब भोलिको लागि पनि राखिराख्नुहोस्। आज सबै लग्यो भने त बुढी अहिले तपाईँको त मिसेसले जसो पनि त्यही हो, निङ्गो चाहिँ ल्याएर आउनु। अब आशा हुन्छ नि त बुढीहरूलाई चाहिँ जेमा पनि। अब माथि गएपछि निङ्गो ल्याउँछु।
यति भए कहाँ पुग्यो त अन्त।
अब म तपाईँलाई यतापट्टि भोलि चाहिँ यतापट्टि देखाउँछु।
ल।
उहाँ माथि पनि छ, त्यहाँ माथि,
ए त्यो भोलिको लागि
भोलिको लागि अलिअलि छाक कम्ती कम्ती गर्दा हामी। अब गिटी पनि ल्याउनुपर्छ तपाईँले।
यतिले काफी भयो नि
काफी भयो है। हेर्नुहोस् न रबरले त एकैछिनमा यो हामीलाई त फलेको छ र पनि यादै छैन के हो के हो हामीलाई चाहिँ।
एकैछिनमा यो साथीभाइ, यो लेकको चिज झन्डै यसको एक बिटाको मूल्य पर्छ होला अहिले बजारमा 100देखि माथि।
माथि है
मिठो हुन्छ नि, अर्ग्यानिक हो नि त।
अर्ग्यानिक है साथी। यो ट्याङ्की चाहिँ यहाँ बनिन्छ, बलुवा यहाँ झार्दैछ हाम्रो साथीको गाडीमा। गिटी पनि आउँछ भोलि। यो काम चाहिँ मैले नै उयो गर्दैछु। वर्क अर्डर चाहिँ त्यहाँ जोजोहरूले के अरे टेन्डर हाल्नु भएको, अन्त मलाई नै सबै गर्नु भनेर चाहिँ मैले उयो गरेको। अब हेरौँ यो ट्याङ्की कम्प्लिट भएर तपाईँहरूलाई देखाउने छु। भोलिदेखि मिस्त्रीहरू पनि सुरु हुन्छ यहाँ उसमा। हवस् त साथी हो, आज मेरो पुरानो साथी रबरसँग भेटेर तपाईँहरूलाई के कसो लाग्यो फेरि तपाईँहरूलाई नेक्स्ट भिडियोमा अवश्य भेटाउने छु। यहाँ फेरि तपाईँलाई ट्याङ्की कम्प्लिट भएपछि म देखाउने छु तपाईँहरूलाई। अन्त तपाईँहरूलाई शेर्पा जोजो भ्लगमा के कसो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा तपाईँहरूसँग अवश्य मिल्नेछु। आज हजुरबाट बिदा पाऊँ, बाई बाई। ल रबर।
ल हवस्, धेरैभन्दा धेरै धन्यवाद। उहाँलाई एकदम सपोर्ट गरिदिनुहोस् है हजुरहरूले। ल।